सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ।
मकवानपुरको मनहरी गाउँपालिकामा विकास निर्माणका कामले तीव्रता पाएको छ। मकवानपुरको मनहरी गाउँपालिका जिल्लाको 10 स्थानीय तहमध्ये दोस्रो ठूलो व्यापारिक केन्द्र र गाउँपालिकाहरूमध्ये सबैभन्दा विकसित गाउँपालिका हो। मनहरीका प्रत्येक ओडामा पक्की सडक, नाली निर्माणका काम धेरै भएका छन्। कृषि क्षेत्रमा पनि उत्तिकै काम भएका छन्। किसानलाई अनुदान दिनेदेखि लिएर आय आर्जनका काममा समेत गाउँपालिकाले सहयोग गरेको छ।
यो एमडिआई भन्ने संस्था थियो, जुन एमडिआई भन्ने संस्था मनहरीबाट जुन सञ्चालित थियो, त्यसले चाहिँ हाम्रो गाउँमा चाहिँ यो चुर्यामाई कृषि सहकारी अन्तर्गत चाहिँ माछा पोखरी खन्नको लागि भनेर चाहिँ एक गट्ठा 5000 रुपियाँ दाम चाहिँ दिने कार्यक्रम अगाडि बढाइसकेपछि हामीले माथिको जग्गामा चाहिँ लगभग 2.5 गट्ठामा माछा पोखरी बनायौँ। त्यो 2.5 गट्ठामा माछा पोखरी बनाइसकेपछि त्यहाँ माछा चाहिँ 7-8 महिनामै राम्रो उपलब्धि देख्यौँ, जुन धानभन्दा चाहिँ 4-5 गुणै राम्रो हुने खालको अवस्था देखिसकेपछि यो जग्गा चाहिँ त्यत्तिकै बसिरहेको जग्गा थियो, यहाँ धान गर्ने खेती गर्ने गरेका थियौँ। त्यसपछि मैले 2070 सालमा चाहिँ यसलाई चाहिँ माछा पोखरी पनि बनाउने, माछा पोखरीलाई दाना दिने ठाउँ बुङ्गुर पनि गर्ने, ब्रोइलर कुखुरा पनि गर्ने अनि भन्ने हिसाबले, अनि होटल रेस्टुरेन्ट पनि गर्ने हिसाबले त्यही बेलाको अवधारणा हो, 2070 सालको कुरा हो यो। त्यसलाई अलिकति मोडिफाई गरेर गर्ने भन्ने कुरो चाहिँ अब यो गत 2 वर्ष अगाडिदेखि मैले यसलाई सुधार्दै सुधार्दै आएँ। अनि पछि अब यसपालिबाट चाहिँ अब मैले के आयो भने सोचमा अब उमेरले पनि अब भनौँ न अब 45 क्रस गरियो, त्यो हिसाबले अब उमेर अनुसारले परिवर्तन गर्ने, अब बुङ्गुर बनाउने काम नगर्ने, अब यसलाई कृषिलाई पर्यटनलाई जोड्ने, दुईवटा बुङ्गुरको खोर राख्नु सट्टामा बरु दुईवटा बोर्ड बनाउने, दुईवटा बोर्ड बनाउँदाखेरि चाहिँ तपाईँको यसलाई खाना दिनु परेन, लाउनु दिनु परेन, मर्छ भन्ने रिस्क पनि भएन, दाना किनेर रेगुलर खुवाइरहनु पर्ने समस्या पनि भएन। यो डुङ्गा चढ्न चाहिँ कमसेकम यहाँका वरपरका नजिकका सहरका मान्छेहरू चाहिँ पक्कै पनि आउनेछन् र त्यो डुङ्गा चढ्दाखेरि भोलिको दिनमा चाहिँ माछा हेर्नको लागि भनेर दाना हामी आफैले व्यवस्था गरिसकेपछि पक्कै पनि किनेर उहाँहरूले हाल्नेछन् भन्ने हिसाबले चाहिँ मेरो यो कृषिलाई चाहिँ एग्रिकल्चर टुरिज्मलाई जोड्ने। अनि पछाडिपट्टि दुईवटा बनाएको छ हामीले त्यो पिकनिक स्पोट, अनि त्यहाँ चिल्ड्रेन पार्कको अवधारणा छ, अनि यसलाई चाहिँ रिसोर्ट टाइपले यसपालि चाहिँ मेरो चाहिँ ताल नेपालसँग चाहिँ सहकार्यको कुराहरू भएको छ। त्यसले कारणले गर्दाखेरि चाहिँ अब यो उहाँहरूले भन्दै गर्नुभएको छ यो असारको क्लोजिङभन्दा पछाडि चाहिँ हामी तपाईँ कहाँ आउँछौँ हेर्न। अनि त्यसपछि चाहिँ होमस्टेका कुराहरू मैले लिएर आएको छु यहाँ, अनि होमस्टेको कुरा ल्याएको छ। अनि त्यसपछि मैले चाहिँ कृषि पर्यटनलाई जोड्नको लागि हाम्रो यहाँ राष्ट्रिय निकुञ्जका अहिले सहायक वार्डन सरहरू हुनुहुन्छ मिथिलेश यादव सर, मैले उहाँसँग कोर्डिनेसन पनि गरेको छु। अब हामीले चाहिँ उहाँको ठुलो सौरा भयो, हामी यसलाई सानो सौरा बनाउनुपट्टि जाउँ न, सुधार गर्दै जाउँ, समय लाग्ला अवश्य पुगिन्छ। अनि के गर्ने भन्ने कुरो उहाँले मसँग जिज्ञासा राख्नु भएपछि मैले भने पक्कै पनि पहिला सुरु त हामीले एउटा जङ्गल सफारी भनेर सौराको जस्तो एउटा जीपको व्यवस्था गरौँ र कहाँ जाने एउटा गन्तव्य तय गरौँ, त्यो गन्तव्यमा पक्कै पनि केही न केही एउटा ठाउँहरू त्यहाँ व्यवस्थित बनाऊँ। अनि त्यो गर्दाखेरि चाहिँ किसानसँग यहाँ एग्रिकल्चर पनि भयो, जङ्गल सफारी पनि भयो र टुरिज्म पनि भयो। यी सबै कुरालाई समन्वय गर्दाखेरि मैले गाउँपालिकाको अध्यक्षसँग पनि कुरा राखेको छु यो कुरा, यहाँको वडा अध्यक्ष ध्रुव खड्कासँग पनि मैले यही कुरा राखेको छु। र त्यो चाहिँ अर्को वर्ष बढाउने भन्ने कुरो जुन छ, जुन यहाँबाट चाहिँ लगभग 7-8 किलोमिटर माथि गइसकेपछि त्यहाँबाट 3 भङ्गाले भन्ने ठाउँ छ, त्यहाँनिर चाहिँ 12 महिना पानी आइरहने एउटा किर्तिरे धारा छ, जुन चाहिँ हामी सानो हुँदाखेरि बुवा हजुरबाहरूको पालामा खर्क लगाएर बस्ने ठाउँ हो, गाईबस्तु लिएर गएर बस्ने ठाउँ, त्यहाँ 12 महिना पानी आउँछ। त्यो ठाउँमा चाहिँ एउटा कम्तीमा पनि अहिले यसपालि स्टल र त्यो पानीको धारालाई व्यवस्थित गर्ने भन्ने कुरो लिएको छन्। र त्यसपछि घुम्दै आएर एउटा चेबोङ प्राई भन्ने स्कुल छ, त्यहाँ चिसपानीबाट चाहिँ क्रस गर्नुपर्छ। यो टोङ्रा खोला भयो, टोङ्रा खोलाबाट चिसपानीबाट क्रस गरिसकेपछि मसिनी खोलामा पुग्छौँ, जुन मसिनी खोलाको शिरमा चाहिँ तपाईँको चाहिँ हाम्रो माईको मन्दिर छ, जुन हामी चोरे माईको मन्दिर भन्छौँ, त्यो माईको मन्दिर छ। त्यो माईको मन्दिरबाट चाहिँ दक्षिण बेल्टको पर्सा जङ्गल चाहिँ एकदमै राम्रो भ्यू देख्ने अवस्था ठाउँ छ, त्यहाँ मिठो हावा पनि चल्छ र त्यो मन्दिरलाई पनि अलिकति व्यवस्थापन गर्ने र त्यहाँनिर चाहिँ एउटा चाहिँ पिकनिक जस्तो ड्राई फ्रुट खाने सम्मान मिल्ने खालको, जुन हामी गाडीमा लिएर जान्छौँ टुरिस्टहरूलाई, उनीहरू चाहिँ त्यहाँ बसेर पानी ड्राई फ्रुट खाने, एकछिन 15-20 मिनट आधा घन्टा आराम गर्ने। त्यहाँबाट तराईतिरको जुन प्रदेशको जुन हाम्रो पर्सा जाने जङ्गल, 2 नम्बर प्रदेशको जङ्गलहरू पनि अझ देखिन्छ, त्यो अवलोकन गर्ने। त्यसपछि त्यही गाडीमा यहाँ आउँछन्, उनीहरू थकाइमा पर्छन्, त्यसपछि होमस्टेमा बस्छन् अनि भोलिपल्ट अनि आनन्दले उनीहरू बिदाबादी भएर जान्छन् भन्ने हिसाबले अवधारणा राखेको।
साबिकको मनहरी गाविस र हाँडीखोला गाविस मिलेर बनेको यो पालिकाको मनहरी क्षेत्र सहरी र हाँडीखोला क्षेत्र ग्रामीण कृषि क्षेत्रको रूपमा रहेको छ। कृषि उत्पादनमा मकवानपुरलाई नै आत्मनिर्भर उन्मुख बनाउँदै गएको हाँडीखोला क्षेत्र भने गाउँपालिकाको मात्रै नभई जिल्लाकै सामर्थ्यको रूपमा विकसित हुँदै गएको र प्रशस्त सम्भावनाको खानीको रूपमा रहेको क्षेत्र हो।
यो 2076 पुसबाट मैले यो लगाउन सुरु गरेको हो। यो चाहिँ मैले चाहिँ चाइनाको बसाइमा चाहिँ यसको यो फल खाएर यसलाई टेस्ट राम्रो देखिसकेपछि यो लगाउनु पर्छ भन्ने लागिरहेको थियो। नेपालमा पनि यसको बिउहरू पाइन्छ भन्ने सुनिसकेपछि मैले चाहिँ यो लगाउनलाई अग्रसरता भएर लगाउन सुरु गरेँ। भियतनामबाट आएको बिउ भन्नुहुन्थ्यो, हामीले काठमाडौँको साथीहरूबाट उपलब्ध गराएको हो। हाम्रो 800 3200 बोट यहाँ छ यो प्लटमा। यो तलको प्लटमा चाहिँ हाम्रो 700 2800देखि 3000 बिरुवा छ तल्लो प्लटमा। यो सर्वप्रथम त हामीले लगाउँदाखेरि यो फल्छ कि फल्दैन भन्ने थियो, कति वर्षमा फल्ला भन्ने थियो र अत्यन्तै चाहिँ एकदम रिस्कमा ठुलो लगानी लाग्ने रिस्कमा काम गरिरहेको थियौँ भने गत वर्ष नै हाम्रो 9 महिनाको पिरियडमै यो फलेको हुनाले, जस्तो पुसमा रोप्यौँ हामीले, असारमा त फलिहाल्यो, साउनमा हामीले खाना पायौँ र त्यो खाना खाँदाखेरि कस्तो फल फल्छ भन्ने थियो भने काटेर हेर्दाखेरि अत्यन्तै राम्रो र टेस्टमा पनि जति बजारमा आएको खल्लो फलहरू छ त्यही फल पनि खल्लो भेटिन्छ भने हामी चाहिँ चक्लेट आए जस्तै मिठो छ। यसमा चाहिँ यो वर्षसम्मको हिसाबमा चाहिँ 24को हाराहारीमा आइसकेको छ। यो 12 कट्ठाकोमा 24 लाखकोमा, गत वर्ष 20 लाखकोमा अलिअलि क्रस गरेको थियो, यो वर्ष अलिकति बढेको छ र यसमा चाहिँ थोरै सहयोग पनि छ, गाउँपालिकाबाट पनि सहयोग भएको छ, प्रदेश सरकारबाट पनि गत वर्ष पकेट कार्यक्रम अन्तर्गत हामीले चाहिँ सहयोगहरू लिएको थियौँ।
लाख 24 लाख।
उहाँहरूले नेपाल सरकारबाट पनि सहयोग भएको छ, प्रदेश सरकारबाट पनि सहयोग भएको छ, गाउँपालिकाबाट पनि यो वर्ष सहयोग गर्नुभएको छ र हाम्रो पनि गर्दाखेरि 24 लाखभन्दा क्रस गरिसकेको छ। उहाँहरूले त यति यो फल लगाउनुभन्दा अगाडि मैले सल्लाह गरेको थिइनँ, किनभने कस्तो हुन्छ के हुन्छ थाहा थिएन। म पनि एउटा चाहिँ कुहिरोमै दौडिरहेको जस्तो अवस्थामा थियौँ हामी, काँडै काँडा भएको बारीमा ल्याएर यत्रो पोल काटेर लगाउनु परेको छ र यो लगाएर अलिकति हुर्किसकेपछि उहाँहरूको ठुलो हौसला हामीले पायौँ र मैले चाहिँ यति राम्रो कामहरू भाइहरूले गर्नुभयो, यो अत्यन्तै खुसीको कुरा हो भन्नुभयो। उहाँहरूले आएर घुम्दिँदा मात्रै हाम्रो मन ढुक्क हुने। त्यसपछि त कृषि मन्त्रीज्यूहरू, मुख्यमन्त्रीज्यूहरू अनि प्रमुख हाम्रो मानबहादुर सर, हाम्रो चाहिँ प्रमुख सचिवज्यू पनि आउनुभयो। उहाँहरू आएर हौसला दिनुभएपछि होइन यो चाहिँ खेतीप्रति, यो चाहिँ हाम्रो लगावप्रति चाहिँ अत्यन्तै मेहनतका साथ अगाडि बढेका छौँ। गाउँपालिका अध्यक्षज्यू मात्रै होइन, उपाध्यक्ष लगायत हाम्रो गाउँपालिकाको कार्यपालिका टिमहरू, कार्यकारी सरहरूले पनि तपाईँले यति राम्रो काम गर्नुभएको छ भन्नुहुन्छ, सबैले राम्रो गर्नुभएको छ। उहाँहरू सबै कर्मचारीहरूको साथ र सहयोग छ र हौसला, आर्थिक सहयोगभन्दा पनि चाहिँ यो वर्ष मात्रै भयो होइन, तर अन्य सहयोग चाहिँ उहाँहरूले सधैँ हौसला दिइरहनुहुन्थ्यो। हाम्रो गेट कटेन, गत वर्ष हामीले यो गेटभित्रैबाट, यो वर्ष पनि गेटबाट कट्दैन, मैले होलसेललाई दिनु पर्दैन।
कसरी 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 किलोको बेच्नुभयो?
गत वर्ष 800 रुपियाँ प्रति केजी खोसाखोस भएको थियो। यो बारीको जति फल्छ सबै म लिनु भन्नुहुन्थ्यो। यसपालि त बिरामी हुनुहुन्छ पुरानो जोशी सर हाम्रो, उहाँ आएर, उहाँ आफै आएर यो बारीमा कति फल्छ सबै मलाई देऊ त बाउ, यति मिठो रहेछ, म चाहिँ यो अरूलाई दिन दिन्न भन्नुहुन्थ्यो।
ए हजुर।
मैले त्यसो होइन सर भने 5-10 किलो उहाँलाई पठाएँ, बाँकी अरू चाहिँ सबैलाई बाँडेर बेचेँ।
गाउँपालिकाको कुल क्षेत्रफलको करिब 17% जमिन खेतीयोग्य रहेको अनुमान गरिएको छ। सो मध्ये करिब 73% क्षेत्रफलमा खेती गरिएको छ। यहाँको औसत पारिवारिक आम्दानीमा कृषि व्यवसायको सबैभन्दा ठूलो योगदान रहेको छ। स्थानीय बासिन्दाको आम्दानीको अन्य स्रोतहरूमा व्यापार, व्यवसाय, लघु उद्योग, नोकरीका साथै वैदेशिक रोजगारी समेत हुन्। सङ्घीय प्रणालीमा देश रूपान्तरित भएपछि सम्पन्न निर्वाचनपछि मनहरीले कोल्टो फेरेको हो।
पूर्वाधारको क्षेत्रमा अलिकति मैले यहाँहरूलाई जानकारी गराएँ। अब हाम्रो सबैभन्दा महत्त्वपूर्ण रोड भनेको मनहरी गाउँपालिकाको सदरमुकाम रजैयादेखि 1 नम्बर वडा चाहिँ चकरी मकरी पुग्ने जुन 17 किलोमिटरको हाम्रो रोड छ, यो पहिलो वर्ष नै हामीले डिपिआर गरेर सबभन्दा पहिला यो रोडलाई पैसा छुट्याएर बाँकी बसेको पैसा हामीले 9 वार्डमा बाँडेको, त्यो पहिलो प्राथमिकीकरणमा परेको रोड भएको कारणले यसलाई अहिले सरकारी सङ्घीय सरकारले पनि मद्दत गरेको छ र यो रोडको चाहिँ हाम्रो फराकिलो बनाउने, नाली बनाउने, गाह्रो अप्ठ्यारो ठाउँमा स्ल्याब ढलानहरू गर्ने, ग्राभलिङहरू गर्ने गरी अहिले हामी सहज रूपमा चाहिँ चकरी मकरी चाहिँ यहीँबाट पनि हामी निक्लिन सक्ने चाहिँ अवस्था हाम्रो बनेको छ र हाम्रो मूल बाटो त्यो एकदमै राम्रोसँग हामी अगाडि लगिरहेछौँ। र अब चाहिँ मेन गरिकन यो बाटोमा पर्ने 5वटा पक्की पुल हामीले ठुलै जोखिम भनौँ अथवा आँट गऱ्यौँ भनौँ, अब हामीले चाहिँ 5वटा पुल 53 करोडको चाहिँ डिपिआर तयार गरेर आफ्नै आन्तरिक स्रोतबाट 5वटा पुलको चाहिँ एकैपटक हामीले ठेक्का लायौँ, जो 33 करोड रुपियाँमा चाहिँ ठेक्का सकार गरेर अहिले 5वटा पुलको काम चाहिँ करिब करिब 3टाको चाहिँ जगको काम जो तल पाइलिङ गर्ने कुरा हो त्यो चाहिँ सम्पन्न भएको छ। अर्को साल यो 5वटा पुल चाहिँ सम्पन्न गर्ने 2 वर्षको लागि हामीले उहाँहरूलाई ठेक्का दिएका छौँ। र यो भनेको चाहिँ अब सङ्घीय हाम्रो चाहिँ गाउँपालिका राष्ट्रिय महासङ्घले छानबिन गरेर एउटा किताब लेखेको छ। गाउँमा पैसा दियो भने चाहिँ छरेर सिद्ध्याउँछन् भन्ने मान्छेहरूको लागि गतिलो जवाफ मनहरी गाउँपालिकामा गएपछि पाइन्छ, जहाँ चाहिँ 33 करोडको चाहिँ 5वटा पुल आफ्नै पहलमा चाहिँ अहिले ठेक्का लागेको छ भनेर लेखिएको छ। त्यस कारणले यो हाम्रो एउटा एकदमै महत्त्वाकांक्षी हाम्रो गाउँपालिकाको योजना हो र यो बनिसकेपछि हाम्रा गाउँलेहरूलाई चाहिँ कुनै पनि बेला बिरामी पर्दा, स्कुल जाँदा आउँदा, तरकारी उत्पादन बजार लानको निम्ति कहिल्यै पनि चाहिँ समस्या हुने छैन र 24 घन्टा यो चालु हुनेछ। त्यो पीडालाई हेरेर हामीले यो बनाएको र अब हामी हाम्रो कार्यकाल 1 वर्ष बाँकी छ। अब 5 नम्बर वडा जाने पुल र 1 नम्बर वडामा अब एउटा पुल चाहिँ हामी गाउँपालिकाले पहल गरेर यो वर्ष डिपिआर गरेर हामी त्यसलाई चाहिँ तपाईँको चाहिँ अगाडि बढाउँछौँ। यो हुँदा हाम्रो गाउँपालिकामा चाहिँ एउटा राम्रो खालको चाहिँ बाटोको पनि हामीले चाहिँ पूर्वाधार तयार गर्ने हुन्छौँ। र हामीले 1 नम्बर वडा र 7 नम्बर वडामा पिचको काम, 5 नम्बर वडामा पनि पिचको काम सुरु भइसकेको छ। करिबन 7 नम्बर वडाको रमौली भन्ने ठाउँ 10 मिटरको बाटो यो वर्षबाट रमौलीको पिचको कामै सकिन्छ 2 किलोमिटर। अहिले झन्डै 1 किलोमिटरको नजिक नजिक 1 नम्बर वडामा पनि हामीले चाहिँ तपाईँको पिचको काम चाहिँ सम्पन्न गरिसकेका छौँ। र 5 नम्बर वडामा पनि 1 किलोमिटर पिच र झन्डै 1 किलोमिटर चाहिँ ढलान 2 किलोमिटर भएको छ। त्यहाँ हाम्रो 4 किलोमिटरको बाटो चाहिँ डिपिआर भएको छ 5 नम्बर वडामा। अब यी कुराहरूले हेर्दाखेरि अब करिबन करिबन अब हामी यो वर्षको डाटा निक्लिनै बाँकी छ, 15 किलोमिटर जति विभिन्न ठाउँमा गरेर त्यो चाहिँ स्ल्याब ढलानको बाटो चाहिँ शाखा बाटोहरू चाहिँ स्ल्याब ढलान भएको पक्की बाटो बनाएको छ भने ट्र्याक ओपन, त्यसको स्तरीकरण लगायतका काममा पनि हामी एकदमै चाहिँ तपाईँको अगाडि बढिराखेका छौँ। र त्यसको साथसाथै यो चाहिँ यो कृषिको क्षेत्रमा चाहिँ हामीले तरकारी पकेट क्षेत्रहरू भनेर अहिले यो मान्छे विषादीले चाहिँ एकदमै मान्छेलाई चाहिँ समस्या पारिरहेकोले मनहरी वडा नम्बर 6 को प्रतापुर भन्ने ठाउँमा 40 बिघामा विषादी रहित तरकारी खेतीको पनि हामीले सुरुवात गरेका छौँ। र त्यहाँ हामीले चाहिँ गर्न हामीले गाउँपालिकाको ठुलो लगानी अचम्म पनि छैन, तर गाउँपालिकालाई हामीले गाउँपालिकाबाट उहाँहरूलाई हामीले गएर सोध्यौँ, तपाईँहरूलाई हामीले के गरिदियो भने तपाईँहरूको चाहिँ खेती गर्नुहुन्छ भन्दा हामीलाई पानी दिनुहोस् भने। र हामीले अहिले चाहिँ 24वटा चाहिँ तपाईँको चाहिँ मोटर हामीले चाहिँ किनेर चाहिँ उहाँहरूलाई दियौँ र एउटा मोटरले 4 बिघा जमिनलाई चाहिँ पुग्ने पानी दिँदो रहेछ, 1.5 इन्ची पानी चाहिँ त्यहाँबाट निक्लिन्छ। र त्यसको आधारमा अहिले उहाँहरूले एकदमै एक दिन बिराई चाहिँ तपाईँको तरकारी टिपका टिप तरकारी चाहिँ तपाईँको बाहिर लगेर बेच्ने गरी उत्पादन भएको छ। हाम्रो मुख्यमन्त्रीज्यूहरू लगायत पनि त्यहाँ आएर हेरेर गइसक्नु भएको छ। र त्यसको साथसाथै लोपोन्मुख जातिहरूमा चाहिँ बनकरियाको होमस्टे हामीले निर्माण गरेका छौँ। अब अन्तिम अन्तिम चरणमा पुगेको छ। लोपोन्मुख जाति चाहिँ बोटेको एकीकृत बस्ती चाहिँ हामीले 5वटा घर बनाएर चाहिँ जिम्मा पनि लगाइसकेका छौँ। यहाँहरू पनि पुग्नुभयो होला रमौलीमा। र अब यो वर्ष पनि हामी अर्को 9वटा घर बनाउने चाहिँ प्लानिङमा चाहिँ हामी छौँ। र यसरी अब अहिले अन्तिममा चाहिँ अब हामी चाहिँ जग्गा नापी गरेर जनताको चाहिँ अव्यवस्थित बसोबासी र सुकुम्बासीको समस्या हल गर्ने गरी नेपाल सरकारले बनाएको टिओआर अनुसार चाहिँ त्यसलाई अगाडि बढाउने हाम्रो चाहिँ शाखा पनि स्थापना भइसकेको छ। र अब यो हप्ताभित्रमा हामी जग्गा नापीको काममा अब अमिनहरू गाउँमा खटाउने तयारीमा पनि हामी पुगेका छौँ।
कतिपय विकट क्षेत्रका नागरिकहरू सुविधाको खोजी गर्दै जिल्ला सदरमुकाम तथा अन्यन्त्र बसाई सर्नाले जनसङ्ख्या घट्दो देखिए पनि पछिल्ला केही वर्षदेखि भने गाउँपालिकाका दूरगामी तथा प्रभावकारी विकास योजना तथा कृषि उद्यममा प्रोत्साहनमूलक कार्यक्रमका कारण गाउँ छाडिसकेका नागरिकहरू समेत गाउँ फर्किन थालेका छन्। परम्परागत प्रणालीको कृषि व्यवसायको विकल्प खोजिरहेका यहाँका बासिन्दा क्रमशः आधुनिक जीवनशैलीमा रमाउन थालेका छन्। आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐन 2058 अनुसार बनकरिया जाति नेपालको 10 लोपोन्मुख जातिमध्ये एक हो। बनकरिया जातिलाई 6 महिना जङ्गल र 6 महिना बस्तीमा बस्ने जातिको रूपमा चिनिन्छ। तर हाल बनकरिया जाति मकवानपुरको हाँडीखोलाको मुसेधापमा बस्ने गरेका छन्। आर्थिक, सामाजिक र राजनीतिक रूपले निकै पछाडि परेको यस बनकरिया जातिबाट हालसम्म थोरै मात्र शिक्षित छन्।
भन्न सकिन्छ यी जातिहरू शिक्षाबाट वञ्चित छन्। जङ्गली तरुल, कन्दमूल, भ्याकुर र रिठा आदि खोजेर खाने र जङ्गलमा नै कष्टकर जीवनयापन गर्ने गरे पनि हालको अवस्थामा भने सुधार हुँदैछ। नेपाल बहुजाति र बहुभाषिक देश हो। नेपालमा धेरै थरीका मानिसहरू बसोबास गर्छन्, जसको छुट्टै महत्त्व रहेको छ। मकवानपुरमा पनि यस्तै लोपोन्मुख बनकरिया जातिको बसोबास रहेको छ। पर्सा वन्यजन्तु राष्ट्रिय निकुञ्ज अन्तर्गत मनहरी 4 हाँडी खोला स्थित मुसेधाप धेरै समयदेखि बनकरियाहरूको बसोबास स्थान बनेको छ। मनहरी गाउँपालिका वडा नम्बर 4 मुसेधापमा रहेको बनकरिया बस्तीमा होमस्टे निर्माण गरिएको छ। व्यावसायिक रूपमा सञ्चालन गर्ने गरी होमस्टे निर्माण गरिएको हो। बनकरिया बस्तीमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आएर बास बसेकाले यस घरलाई मनहरी गाउँपालिकाले होमस्टेका रूपमा निर्माण गरिदिएको हो। गाउँपालिकाको सहयोगमा निर्माण गरिएको होमस्टेले बनकरिया बस्तीको झल्को दिनेछ। एउटै भवनमा 3वटा कोठा तयार गरिएको छ। पहिले अरूको सहयोगमा मात्र बस्दै आएका बनकरियाहरू अहिले आफ्ना बारीमा तरकारी, फलफूल, मकै समेत लगाउन थालेका छन्।
हामीले अब तालिम पनि लिइसकेको छ, उहाँ गाउँपालिकाबाटै लगेर आदि के अरे पाँच छजना मान्छेलाई तालिम लगेर दिनु भइसकेको छ। अनि हामीले चाहिँ होमस्टे अब आर्थिक के अरे आर्थिक उयो आर्थिक कमाउनु आर्थिकलाई नै गरेको कि खास गरी अब के अरे 3 महिने यो जग्गाले जम्मा 3 महिना पुग्छ खानको लागि।
उम्, उम्।
अनि त्यसपछि बाख्रा कुखुरा पाल्न थालेछ मैले, बाख्रा कुखुरा अहिले प्रायः सबैले छ सर, सबैले बाख्रा कुखुरा कम्तीमा नि 20-25वटा बाख्रा के अरे 20-25वटा कुखुरा, 2-3टा बाख्रा गरेर 2-3टा बुङ्गुर एउटा बुङ्गुर गरेर पाल्न थालेछ।
ए कसले? ए,
माछा पनि पाल्ने योजना चाहिँ छ, बनाउँदैछौँ पोखरीहरू सफा।
त्यसमा कहीँबाट अनुदान आएको छ कि छैन? बाख्रा कुखुरा बङ्गुरमा छैन?
अनुदानहरू चाहिँ छैन सर अहिलेसम्म। पहिला चाहिँ मभन्दा म सानो हुँदाखेरि चाहिँ थियो अरे, अहिलेसम्म चाहिँ छैन।
ए
भर सुरु गर्दैछौँ अब धेरै नै, अब आर्थिक स्थिति पनि साह्रै कम हुँदै गइसक्यो, अब कति सरकारको मात्रै मुख ताक्ने भनेर काम गर्दैछौँ।
उम्, ए
जम्मा जग्गा थोरै छ सर, त्यो 3 महिना खान पुग्ने हो, बाँकी 9 महिना त ज्याला मजदुरी गर्नुपर्ने स्थिति छ।
ए
अनि त्यसमा पनि आधी तरकारी खेती गर्नु पर्यो गर्यो, त्यसबाटै नै जीविकोपार्जन गरिरहेछौँ।
उम्, ए
हाम्रो चाहिँ के अरे यो सञ्चालन चाहिँ अब सबैको सहमतमा चाहिँ हो, तर यो भित्र काम यो भित्र काम गर्ने यो यहाँनिर हेर्ने चाहिँ के अरे एउटा परिवारलाई जिम्मा दिएको छ।
ए
जस्तै अब सबैजना 21जना नै आएर यहाँनिर काम गर्ने, होमस्टेमा मात्रै हेर्ने भए त हुँदैन काम भनेर एकजना परिवारलाई म छु यहाँको, यहाँ मैले पनि गर्छु। यसमा यो लगभग सबै भइसकेको छ, पानी जोडेर सामान राखेर अब उद्घाटन कहिले गर्नुहुन्छ अब गाउँपालिकाको सर म्यामहरूसँग पनि आउनुहुन्छ अनि त्यही ठेगान हुन्छ सर।
यहाँका 21 परिवारमा 97 जना छन्। पहिले पर्यटक बस्नका लागि एउटा घर तयारी गरेको भए पनि गाउँपालिकाले आगामी वर्षमा पनि यो बस्तीमा थप घरलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्नका लागि सहयोग गर्ने तयारी गरेको छ। यहाँको होमस्टे सञ्चालन गर्नका लागि छुट्टै समिति बनाएर काम गर्न सुरु गरिएको छ। सरकारले पक्की घरको आश्वासन दिएको दशकौं बिते पनि बनकरियालाई सरकारद्वारा दिइने सुविधा उसैले बनाएको मापदण्डकै कारण उपयोग गर्नबाट वञ्चित भएका हुन्। सीमान्तकृत समुदायलाई घर बनाइदिने भनिए पनि जग्गा आफ्नो हुनुपर्ने जनता आवास कार्यक्रमका मापदण्डका कारण प्रभावित भएको हो। वनको लिजमा बसेका उनीहरूको नाममा भवन निर्माणका लागि आएको बजेट आफ्नो नाममा जग्गा नभएका कारण पटक पटक यतिकै थन्किएर बसेको छ। यसैबीच 23 वर्ष अघिसम्म चुरे घाँसको जंगलमा फिरन्ते जीवन बिताउँदै आएका लोपोन्मुख आदिवासी बनकरिया समुदाय कबुलियती वनमा बस्न थालेको दशक बितेको छ। पर्सा वन्यजन्तु राष्ट्रिय निकुञ्ज अन्तर्गत मनहरी 4 हाँडीखोला स्थित मुसेथापमा सरकारले 20 वर्षका लागि उपलब्ध गराएको 9 हेक्टर जमिनमा उनीहरू बस्दै आएका छन्। बनकरिया होमस्टे निर्माणको काम सकिएको र अब तत्काल सञ्चालनमा ल्याइने स्थानीय सन्तोषी बनकरिया बताउनुहुन्छ। बाहिरबाट बस्नका लागि आएका पाहुनालाई बस्ने गरी सबै व्यवस्था मिलाउन लागि उहाँले बताउनुभयो। होमस्टे निर्माण भएर सञ्चालनमा आएपछि यस बस्तीका बनकरियाहरूलाई आय आर्जनका लागि थप सहयोग हुने बताउनुहुन्छ।
अरू पनि थप्ने योजना के अरे योजना पनि बनाउँदैछौँ, हामी साथीहरूसँग पनि छलफल गर्दैछौँ। अब थप्ने यहीबाटै जाने भनेर अब कृषिहरू पनि गर्न थालेछौँ। हाम्रो तरकारी खेतीहरूदेखि लिएर कुखुरा बाख्राहरू सबै पाल्न थालेछौँ, भर्खर भर्खर सुरु गर्दैछ। अब यहीबाट नै गर्छौँ सर। हामीलाई के अरे यो चाहिँ अब जग्गा त ठिकै छँदैछ सर। अब हाम्रो जग्गा पनि अहिले नै छ, अहिलेसम्म जग्गा नाममा गरेर अब जस अब काम गर्ने सक्षम युवा युवतीहरूलाई अब काम गर्नेहरूलाई चाहिँ एउटा काम गरेर आफ्नै तलबबाट आफ्नो जीविकोपार्जन गर्न पाए हुन्थ्यो भन्ने सोच मेरो छ सर। पालिरहेको छ, त्यो त आफू निर्वाहमुखी एउटा बेच्यो, चामल ल्यायो, पानी तेल ल्यायो, अब त्यही हो, पानीहरू सफा गर्ने ल्यायो, त्यसरी नै गरिरहेछौँ। अनि अब यस्तो जागिर सागिर भयो भने चाहिँ यति खाएर यति बचाउने भन्ने हाम्रो सोच हुन्छ नि त, अलिकति बचाएर भविष्यमा पनि केही गरौँ भनेर। अब अहिले यस्तो स्थितिले त अब कति छ, कुखुरा बेच्ने, बाख्रा बेच्ने, फेरि पाल्ने बाख्रा, त्यसरी नै जीविकोपार्जन भइरहेछ। अहिले त खाने र लाउने मात्रै भइरहेछ क्या। अब भविष्यमा पनि त्यस्तो केही त गर्नु पर्यो नि, हेर्नु पऱ्यो नि, खाने लाउने मात्रै भएर त हुँदैन, जिन्दगी चल्दैन। अब सानसाना भाइ बहिनीहरू बढ्दैछन्, त्यही भएर सक्षम अब सक्षम कुन त्यो मान्छे कुन चाहिँ उयसले कुन चाहिँ के अरे जागिरको योग्य छ, त्यो अनुसारले जागिर दियो भने चाहिँ आफ्नो खुट्टामा आफै उभिएर काम गरेर खान्छन् बनकरीहरू। यही मेरो भनाइ।
यहाँको बनकरिया बस्तीलाई पर्यटन प्रवर्धन गर्ने उद्देश्यले होमस्टे निर्माण गरिएको हो। नेपालमै लोपोन्मुख बनकरिया बस्ती हेर्न र उनीहरूको रहनसहन बुझ्नका लागि आउनेलाई बस्नका लागि सहज होस् भन्ने उद्देश्यले होमस्टे निर्माण गरिएको हो। मनहरी गाउँपालिकाको 8 लाख रुपैयाँ लगानीमा होमस्टे निर्माण गरिएको हो। बनकरिया बस्तीलाई बिस्तारै पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दै लैजाने लक्ष्य रहेको छ। बनकरियालाई अहिले पनि खाना लाउनकै समस्या छ। उनीहरूलाई सधैँ अरूले सहयोग गर्ने भन्दा पनि पर्यटकीय क्षेत्रको रूपमा उनीहरूलाई सधैँ अरूले सहयोग गर्ने भन्दा पनि पर्यटकीय क्षेत्रका रूपमा विकास गर्दै लैजाने र उनीहरूलाई आत्मनिर्भर बनाउने सोचका साथ यहाँ होमस्टे निर्माण गरिएको हो। बनकरिया बस्तीमा उत्पादन भएको तरकारी, अन्न, फलफुल सँगैको खोलाको माछा, त्यहीँको घट्टमा पिसेको पिठोका परिकार खुवाउने लक्ष्यका साथ होमस्टे निर्माण गरिएको हो। बाँसको ठुन्चे, डोको, कोक्रो आदि बिक्री गरी जीवनयापन गर्ने यस जातिको संरक्षणका लागि हाल सरकारले मासिक भत्ता पनि प्रदान गर्दै आएको छ। नेपालका विभिन्न जातिहरूमध्ये एक सुन्दर जाति हो बनकरिया।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित पहिलो satellite television national gold television.